नमस्ते हजुर,
नमस्कार नमस्कार। रहेछ मधेसको छठ।
एकदमै अब यो देशको संस्कृति, धर्म संस्कृति, अब यो सबै हामी सबैलाई जोड्ने संस्कृति हो। यो धेरै पवित्र संस्कृति। यसमा एकदमै खुसी छ मलाई। छठमा चाहिँ म खास पहिलोचोटि हो, अरू बेला त गङ्गासागर धेरैचोटि घुमेँ, तर छठकै उपलक्ष्यमा पहिलोचोटि आइरहेको छु। सांस्कृतिक रूपमा एकदमै हामी जोडिएका छौँ सारा नेपालीहरू। यसमा चाहिँ अहिले गृहमन्त्रीको हैसियतले नेपाल सरकारलाई पनि प्रतिनिधित्व गरेर हामी उपस्थित छौँ आज। यसले हाम्रो देशको राष्ट्रियतालाई अझै बढी बलियो बनाउँछ। हामी सबै नेपाली बीचको एकता र सद्भावलाई अझै बढी बलियो मजबुत बनाउँछ। अझै त्यो जगेर्ना गर्ने क्रममा हामीहरू यहाँ छौँ। यसलाई अझै विकास गर्ने, सबैतिर यसलाई हामीले विस्तार गर्ने, यसको महत्व संसारभरि छ। यो जनकपुर नगरीबाट संसारलाई नै सन्देश दिन सकियोस् भन्ने चाहिँ मेरो एउटा कामना छ र यसको उपलक्ष्यमा म सबैलाई शुभकामना पनि दिन चाहन्छु। होइन, एकदमै एकदमै झन् अब अहिले हामी यो छठ मनाउने क्रममा पनि त्यही कामना गरिरहेछौँ। चुनाव चाहिँ हामीले तोकेको मितिमै गर्छौँ। त्यो शक्ति चाहिँ प्रदान होस्, त्यो बाहेक अर्को हामीसँग दिमागमा छैन।
शान्ति सुरक्षा सबल होला, जनताले निर्धक्क भएर मतदान गर्न पाउँछ होला।
एकदमै एकदमै त्यसमा चाहिँ म सुनिश्चित गर्छु, गृहमन्त्रीको हैसियतले शान्ति सुरक्षा सुनिश्चितता प्रदान गर्नेमा म कटिबद्ध छु।
हस्, thank you.